Hello everyone, welcome to my YouTube channel. म आज यसो काठमाडौँतिर घुम्दै थिएँ, त्यही बेलामा यसो चाहिँ यो भिडियोहरू बनाउनु मन लाग्यो, त्यही भएर बनाएको। म अहिले दरबार मार्गतिर छु। यो नारायण राजदरबार अगाडि देखिएको। यो राजाको पालामा चाहिँ यहाँबाट राजकाजहरू चलाइन्थ्यो अरे, मैले पनि सुनेको, मैले पनि गएर देखेको त होइन। अहिले चाहिँ यो म्युजियममा परिणत भएको छ। म्युजियममा परिणत भएपछि चाहिँ मैले यो भित्र चाहिँ अवलोकन चाहिँ गरेको छु। यहाँ राजा रानी बस्ने घर चाहिँ छुट्टै थियो अनि छ, अनि यो यहाँबाट राजकाज चलाइन्थ्यो अरे। यो अगाडि देखिएको धरहरा हो, यो पुरानो धरहरा त होइन, यो नयाँ बनाइएको धरहरा हो। बालेन दाइले भनेको सेतो टावर यही नै हो। अब धरहरा भन्ने कि सेतो टावर तपाईँ आफै गेस। म अहिले दरबार स्क्वायर पुगेको छु। यहाँ चाहिँ वाहनहरू आउन दिइँदैन, मान्छेहरू पैदल यात्री मात्रै देखिन्छ। यो हाम्रो धरोहर हो, तपाईँ देख्न सक्नुहुन्छ। साँझ पख भिडभाड नै छ यहाँ, लाइटिङहरू छन्। अझै अगाडि देखाउने छु। यी हाम्रा पुराना कलाकृतिहरू देख्न सक्नुहुन्छ। यो मन्दिरै मन्दिरको सहर हो। यहाँ चाहिँ यो पुराना खालका मन्दिरहरू छन्। देख्न
बसमा बसेर झोसे भन्दै अनि त्यो
यो चाहिँ ओल्ड हेरिटेज हाम्रो धरोहर, कस्तो कलाकृति छ है। अलिकति चित्त नबुझेको कुरा चाहिँ के छ भने यो चाइना एड, यो किन भन्दा यो हाम्रो हेरिटेज हो होइन। हाम्रो हेरिटेजमा चाहिँ यसरी चाइनाको ब्यानर लगाइनु चाहिँ नराम्रो कुरा जस्तो लाग्यो मलाई, नलाउने कुरा चाहिँ।
वान चाहिँ लगाएको।
यो भनेको हाम्रो धरोहर हो। यो चाहिँ होइन जसले बनायो भने यो किन भन्दाखेरि हामी आफै पनि बनाउन सक्थ्यौँ यदि सानो कुरा चाहिँ, तर चाहिँ यसरी बगैँचा प्रचार गरिनु चाहिँ बडा नराम्रो लाग्यो मलाई चाहिँ, लाग्न। जे पनि हो, अनि भोलि भने यो कुराहरूको चाहिँ आवाज त उठ्ला नै, तर जे हो जे देखेँ त्यो चाहिँ भन्नुपर्छ भन्ने जस्तो लाग्यो। अगाडि देख्न सक्नुहुन्छ कति राम्रो चाहिँ यसो चाहिँ बनावट छ। क्यामेराहरू लगाएको छ जताततैबाट। कस्तो कलाकृति छ। यसरी चाहिँ यसो यो सेतो रङले पोतिएको छ। यो सायद रिपेयर भएको हुनुपर्छ, किनभने हेर्दाखेरि चाहिँ त्यसरी चाहिँ देखिएको छ। यो दरबार स्क्वायरको चाहिँ साँझको फुटेज हो। यस्तो कुराहरू चाहिँ बिर्सिन्छ यहीँ। यो हेरिटेज साइट यसरी चाहिँ कस्तो मनमोहक छ है हाम्रो कला, हाम्रो संस्कृति। यस्ता यस्ता कुराहरू चाहिँ बिर्सिन्छ है। खुसी लाग्छ देख्दाखेरि, यो हाम्रो हो नि भन्ने जस्तो लाग्छ। जस्तो दाजुले यो यसरी गीत बनाउँदै हुनुहुन्छ। यो हाम्रो हेरिटेज साइट हेर्न सक्नुहुन्छ। वाह, कति राम्रो छ है।
यो हाम्रो धरोहरहरू कतिपय कुराहरू बन्दैछ, अझै चाहिँ रिपेयरको क्रममा छ। कतिपय कुराहरू चालु छ, चलिरहेको छ। यो हाम्रो धरोहर हो। यहाँ चाहिँ धेरै स्वदेशी तर विदेशी मान्छेहरूको भिड लाग्ने गर्छ। काष्ठमण्डप मन्दिरै मन्दिरको सहर, बिजी बिजी छ लाइफ।
CC camera.
यस्तो छ यहाँको अवस्था, कस्तो राम्ररी बनाएको छ। यो हाम्रो मन्दिरै मन्दिरको सहर, जता हेर मन्दिरै मन्दिर देख्न सकिन्छ यहाँ। आनन्द आउँछ हेर्दा पनि होइन। यहाँ कता कति चाहिँ बन्दै रहेछ, रिपेयरिङ हुँदै रहेछ। यसरी चाहिँ पूजा आराधना पनि गरिन्छ। यो जीवित देवीको ऊ हो, हेर्न सक्नुहुन्छ। आँखी झ्याल कस्तो भयङ्कर छ है, कस्तो राम्रो बुट्टा राम्ररी बनाएको छ यो ठाउँलाई। हनुमान ढोका दरबार।
बाङ्गेमुढामा हो तपाईँ?
भाइ नचला भनेपछि मैले छुइनँ क्या त।
मेन पार्ट चाहिँ
ल यो चाहिँ मन्दिरको सर देखाएँ म तपाईँहरूलाई। कस्तो कलात्मक छ, कस्तो मनमोहक छ। फेरि पनि यो वर्ल्ड हेरिटेजमा लिएर आएको छु। र तपाईँहरूलाई कोसिस गर्नेछु यहाँ देखाउनु। तपाईँ धेरै देख्नु भएको छ, तर पनि जसले देख्नु भएको छैन, जसले भेट्नु भएको छैन, यो ठाउँलाई राम्रोसित अवलोकन गर्नु भएको छैन, उहाँहरूको लागि हो यो। अन्यथा नमान्दैन होला भन्छु म। यहाँ है बच्चाहरू खेल्छन्, खेलेका छन्, रमाइलो गरेका छन्। ल है त, यति भन्दैमा शुभ सन्ध्या। यो ठाउँलाई हामी धेरैले देखिसकेका छौँ, त्यही पनि कतिपय नदेखेका साथीहरूको लागि भनेर बनाइएको हो यो। यसलाई अन्यथा नमानिदिनु होला। तपाईँहरूले यत्रो बेरसम्म यो भिडियो हेरेर मलाई साथ दिइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching. Thank you so much for watching. Thank you.